आजको कथाको शीर्षक रहेको छ झुटो केटा र बाघको कथा। एक गाउँमा एकजना सानो केटा बस्थ्यो। उसको काम थियो गाउँ नजिकैको डाँडामा गई बाख्राहरू चराउने। ऊ दिनभरि डाँडामा बाख्राहरू चराउँथ्यो, तर कहिलेकाहीँ ऊ निकै बोर हुन्थ्यो। एक दिन उसले रमाइलो गर्ने तरिका निकाल्यो। ऊ डाँडाबाट जोडले कराउन थाल्यो, "बाघ आयो, बाघ आयो, मेरो बाख्रा खान लाग्यो, बचाऊ, बचाऊ, बचाऊ!" त्यो केटा हाँस्दै भन्छ, "झुक्काए त, रमाइलो गरे।" गाउँलेहरू रिसाएर फर्केर आए, तर केटा फेरि अर्को दिन पनि त्यस्तै गर्यो, "बाघ आयो, बाघ आयो।" गाउँलेहरू फेरि डरले आए, फेरि झुटो। तेस्रो दिन साँच्चीकै बाघ आयो। बाघले बाख्राहरू कुदाउन थाल्यो। केटा डरले थरथर काँप्दै करायो, "साँच्चै बाघ आयो, बचाऊ, बचाऊ, बचाऊ!" तर यो पटक गाउँलेहरू आएनन्। उनीहरूले सोचे, अहिले पनि झुटो होला। बाघले सबै बाख्रा खान लाग्यो अनि केटा रुँदै रुँदै पछुतायो। कसैले विश्वास गरेन, किनकि म सधैँ झुट बोल्थेँ भन्दै मनमनमा सोच्यो। शिक्षा: झुटो कुरा बारम्बार गरेपछि सत्य बोल्दा पनि कोही विश्वास गर्दैन। आजलाई कथा सकियो।